स्वीकार्नुहोस् अभिवादन प्रशान्त मोक्षको तर्फबाट। आज म एउटा निकै नै इन्ट्रेस्टिङ, निकै नै मजेदार कुराको बारेमा चर्चा गर्न चाहन्छु। यो प्रायःजसो हामी सबैको लागि एउटा नौलो विषय हुन सक्छ, किनकि हामीले एस्ट्रोलोजी यानि कि ज्योतिष विज्ञान पनि सुनेका छौँ। हामीले हात हेर्ने, हातका रेखाहरू हेर्ने जुन विज्ञान छ त्यसको बारेमा पनि सुनेका छौँ। हामीले ट्यारोट कार्ड रिडिङको बारेमा पनि सुनेका छौँ। यस्ता धेरै धेरै तरिकाहरू छन् जसले तपाईँलाई तपाईँको बारेमा व्याख्या आफूले आफूलाई बुझ्नको लागि धेरै सहयोग गर्छन्। धेरैजसो यस्ता विज्ञानहरू वैज्ञानिक छन्, तर यसलाई प्रयोग गर्ने मान्छेहरूले आफ्नो सीमित व्यापारिक फाइदाको लागि दुरुपयोग गरेकाले कतिपय चिजहरू चाहिँ अवैज्ञानिक तरिकाले प्रयोग पनि भएका छन्। तर जसले ती पद्धतिलाई सुरु गरेका थिए उनीहरूले ठुलो अनुसन्धान, उनीहरूले ठुलो रिसर्च, उनीहरूले ठुलो मेहनतले सयौँ सयौँ वर्षको मेहनतको फलबाट निक्लेका ती परिणामहरू थिए। र त्यसलाई यदि साँच्चै रूपमा कसैले प्रयोग गरेका छन् भने त्यसबाट तपाईँको बारेमा धेरै कुराहरू पत्ता लगाउन पनि सकिन्छ। यो कुनै अन्धविश्वास वा यो कुनै रूढिवादी परम्पराको कुरा होइन, यो एउटा वैज्ञानिक कुरा हो। म आफै फिजिक्सको विज्ञानको विद्यार्थीको नाताले पनि यो कुरा भन्न सक्छु, ज्योतिष विज्ञानको बारेमा वा अन्य यस्ता यस्ता धेरै विज्ञानहरूको बारेमा। तर मेरो जीवनमा पनि एउटा अचम्मको घटना घट्यो। हो, आज म त्यही घटनाको बारेमा सेयर गर्न चाहन्छु केही कुराहरू। हुन त मैले आफ्नो पर्सनल जीवनको बारेमा खासै चर्चा गर्ने गर्दिनँ, किनकि त्यो खासै ठुलो मायने राख्दैन। तर यहाँ मेरो पर्सनल जीवन, मेरो जीवनमा घटेको घटनाले मैले गरिरहेको कामको, मैले दिइरहेको सर्भिसको, मेरो प्रोफेसनल सर्भिससँगको सम्बन्ध भएको भएर मैले आफ्नो पर्सनल जीवनलाई पनि केही कोट्याउनु आवश्यक जस्तो ठाने। र धेरै साथीहरूले मलाई प्रश्न गर्नुभएको भएर पनि मलाई उहाँहरूले कम्पेल गर्नुभयो कि मैले यो भिडियो बनाएर तपाईँको सामु यसको बारेमा केही चर्चा गरौँ भनेर। केही लगभग 8-9 वर्ष पहिला, कम्तीमा त्यस्तै 8-9 वर्ष पहिला, त्योभन्दा अगाडि म एउटा सामान्य विद्यार्थी थिएँ। हुन त म सायद जीवनमा धेरै कम सेकेन्ड भएको छु, जहिले पनि फर्स्ट चाहिँ हुने गर्थेँ। तर मलाई यो अध्यात्मको बारेमा वा यो धर्मको बारेमा त्यति साह्रो मलाई केही पनि ज्ञान थिएन। म खालि किताबको बारेमा थाहा थियो मलाई, र मलाई अन्य कुनै क्रिकेटको बारेमा होला, फुटबलको बारेमा थाहा होला, तर मलाई अध्यात्मको वा यी सबै दर्शनको बारेमा केही पनि थाहा थिएन। तर जब मैले ध्यानसँग मेरो सानिध्यता जुट्यो अनि मैले ध्यान गर्न थालेँ, त्यसपछि मैले सायद संसारमा उपलब्ध सायद सबै ध्यानहरू प्र्याक्टिस गरेँ। बुद्धकोदेखि लिएर ओशोकोदेखि लिएर जति पनि ध्यानहरू उपलब्ध छन्, ध्यानका तरिकाहरू, मैले ती ध्यान आफूले प्र्याक्टिस गर्न थालेँ। र त्यो ध्यान प्र्याक्टिस गर्दा गर्दै एउटा अचम्मको घटना, एउटा साइड प्रोडक्टको रूपमा एउटा अचम्मको घटना घट्यो। त्यो घटना के थियो भने, त्यसको केही ध्यान गर्न थालेको केही समय, केही लगभग एक वर्षपछि त्यो घटना के थियो भने, मलाई कुनै पनि व्यक्तिको तस्बिर वा कुनै पनि व्यक्तिलाई देखेपछि मलाई त्यो व्यक्तिको बारेमा करिब 40-50वटा कुराहरू सर र कम्प्युटरमा तपाईँले कुनै कुरा देखाउँदाखेरि त्यसले इन्फर्मेसन दिए जस्तो, त्यस्तै इन्फर्मेसन, प्रिकोडेड इन्फर्मेसन जस्तो मलाई देखिन थाल्यो। र मलाई त्यो मान्छेको बारेमा धेरै कुराहरू आफसे आफ मेरो मस्तिष्कले चाहिँ रिजेनेरेट गर्न थाल्यो। सुरुमा त म अचम्म परेँ र त्यसले मलाई फाइदा पनि पुर्यायो मान्छे चिन्नमा। जस्तै कोही मान्छे आइरहेको छ, त्यो मान्छेसँग मेरो बोलचालै नहुँदै नै मैले त्यो मान्छेको बारेमा यदि धेरै कुरा जानिसकेँ भने त्यो मान्छेसँगको मेरो कन्भर्सेसन बढी प्रोडक्टिभ हुनसक्छ र बढी टु the point focus हुनसक्छ। त्यस्तै नै भयो। मैले हरेक जति पनि व्यक्तिसँग मेरो आफ्नो सानिध्यता भयो वा मैले कन्भर्सेसन गरेँ, उनीहरूसँगको मेरो कन्भर्सेसन चाहिँ टु the point हुन थाल्यो। मैले त्यसपछि चाहिँ ननसेन्स कुराहरूलाई चाहिँ मैले बाइकआउट गर्न थालेँ र जो मान्छे त्यति साह्रो मिनिङलेस छ मैले उसँग इन्टरेक्सनै गर्न छाडेँ, किनकि मैले उसको फेस रिकग्निसनबाट, उसको मैले अनुहार हेरेपछि, उसको मैले औरा रिड गरिसकेपछि मैले उसको बारेमा धेरै कुरा थाहा पाइसकेको हुने थिएँ। यस्तै भयो। त्यसपछि यो मलाई खासमा के भएको मलाई थाहा थिएन। त्यसपछि मैले आफ्नो कलेज लाइफमा विभिन्न एउटा साथीलाई लिएर ल त्यो साथीलाई हेरेर तिम्रो उसको बारेमा धेरै कुराहरू यत्तिकै भनिदिने र उसको घरमा प्यारेन्ट्सको बारेमा, उसको मम्मी, उसको बुवाको बारेमा यसै भनिदिने गर्थेँ। र अचम्म के हुन्थ्यो भने हरेकचोटि लगभग 99% टाइम चाहिँ मैले भनेको मेरो प्रेडिक्सन चाहिँ करेक्ट हुन्थ्यो। त्यो पनि मलाई के भएको मलाई थाहा थिएन। अझै यस्तै यस्तै हुँदै गयो। त्यसपछि अनि मैले विभिन्न अनि धेरै जसो मान्छेले म चाहिँ स्पिरिचुअलिटीमा इन्ट्रेस्टेड भएको वा म त्यसमा चाहिँ इन्डल्ज गरेको कुरा मान्छेलाई थाहा हुन थाल्यो, मेरा साथीहरूलाई। अनि उनीहरूले विभिन्न कुराहरूमा काउन्सिलिङ लिन थाले, उनीहरूले विभिन्न सजेसन माग्न थाले। अनि त्यसपछि मैले त्यहाँ पनि सजेस्ट गर्न थालेँ। त्यहाँ पनि मैले मान्छेलाई हेरेर त्यो मान्छे बारेमा, त्यो मान्छेको पर्सनालिटी यस्तो छ, अर्को मान्छेको यस्तो छ, स्पेसली रिलेसनसिपमा, किनकि कसैको विवाह हुँदैछ र कुनै केटा मान्छे छ, त्यो केटा आफ्नो त्यो केटीसँग वा कोही केटी मान्छे छ, त्यो केटासँगको उसको वैवाहिक जीवन कस्तो हुन्छ, उसको चाहिँ पर्सनालिटीमा, उसको व्यक्तित्वमा मेल खान्छ कि खाँदैन, कति मेल खान्छ, वा त्यहाँ कम्प्लिकेसन आयो भने पनि कस्तो खाले कम्प्लिकेसन आउँछ, कस्तो खाले समस्या आउँछ, मैले ती कुराहरू भनिदिन थालेँ। र ती कुराहरू सुरु सुरुमा मान्छेहरू अचम्म मानेर सुन्थे, यसले कसरी यो कुरा थाहा पायो भनेर। तर उनीहरूको जीवनमा त्यो घटना घट्न थाल्यो। त्यसपछि मान्छेहरूले विश्वास पनि गर्न थाले। त्यसपछि यो वाइड स्प्रेड हुँदै गयो र धेरै मान्छेले, धेरै साथीहरूले यस्ता मेरा यी मैले जुन मलाई यसरी पिक्चरहरू पठाएर, जस्तै कसैको अहिले एकदम फेमस के छ भने प्रेमी प्रेमिकाको बारेमा होइन, कोही केटा र केटी बिचको प्रेममा कुनै पर्न थालिरहेको छ भने उनीहरूले पनि मलाई त्यो तस्बिरहरू, म यो केटीसँग मेरो के छ, मेरो फिजिकल एट्र्याक्सन मात्रै हो कि मेरो स्पिरिचुअल बन्डिङ पनि हुनसक्छ, वा मेरो साइकोलोजी वा मेरो पर्सनालिटी हामी दुईजना बिचको मिल्छ कि मिल्दैन, मात्र यो फिजिकल एट्र्याक्सनले हामी दुईवटा बिच प्रेम सम्बन्ध वा माया वा जे हुन्छ रिलेसनसिपमा हामी बस्न थालेको के हो भनेर प्रश्न गर्न थाले। र यस्ता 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 मैले धेरै कुराहरू गरेँ। जस्तै एउटा यस्तो घटना, इन्ट्रेस्टिङ घटना छ, एकजना एकदमै कपलले, दुईजना एकदमै प्रेममा, कथित प्रेममा, आकर्षणमा परेका कपल आएर मसँग काउन्सिलिङ लिन आयो। अनि उनीहरूले मलाई के भन्यो भने, तपाईँलाई के लाग्यो हामी दुईवटा बिचकोमा भनेर। मैले के भने, तपाईँको बिचमा बिलो 50% तपाईँको पर्सनालिटी मेल खान्छ। अब यसको अर्थ के हो भने तपाईँहरूको यो रिलेसनसिप धेरै टिक्नेवाला छैन, तपाईँले 6 मन्थभन्दा एक्सपेक्ट नगर्नुहोस् भनेर मैले भने। उनीहरू त्यतिखेर चाहिँ अलिकति आफू चाहिँ मसँग चाहिँ अलिकति डिस्कन्टेन्ट वा डिसेटिस्फाई भएर वा के रिसाएर वा के त्यस्तो हुन्छ नि, मसँग उनीहरूले यो मान्छेले हामीलाई किन यस्तो भन्यो भनेर उनीहरू गए। तर मलाई उनीहरूले 5 मन्थमा चाहिँ दुवैजनाले मेसेज गरे कि उनीहरूको ब्रेकअप भयो। यस्ता घटनाहरू पनि भएको छ। ती सबै घटनाहरू भइसकेपछि मेरो मनमा एउटा के थट आयो भने, मलाई एकजनाले के सजेस्ट गर्नुभयो भने, तपाईँले यो गरिरहनु भएको छ फ्री अफ कस्ट होइन, तपाईँले यसलाई किन आफ्नो प्रोफेसनली यसलाई हेल्प गर्नुहुन्न? किनकि फ्री अफ कस्ट कसलाई गरिन्छ भने जो तपाईँले चिन्ने वा चिनिरहनु भएको मान्छे छ उनीहरूलाई गर्नुहुन्छ। तर यदि तपाईँले प्रोफेसनली गर्नुभयो भने तपाईँले ग्लोबल्ली यो काम गर्न सक्नुहुन्छ भनेर मलाई कसैले सजेस्ट गर्नुभयो। अनि मलाई पनि यो आइडिया ठिकै लाग्यो। हुन त म यो स्पिरिचुअल फिल्डमा मनी मेकिङ प्रोसेसको लागि आएको होइन। यसको अर्थ फेरि के पनि होइन भने यदि if the money showers to me, यदि पैसा मेरो जीवनमा आउँछ भने मैले त्यसलाई समुद्रमा गएर फाल्ने पनि होइन, तर म सोलो डोलो पैसा कमाउनको लागि भनेर मैले आफ्नो जीवनलाई स्पिरिचुअलिटी अध्यात्ममा लगाएकै होइन। त्यही भएर म त्यति अलिक हिचकिचाएको पनि थिएँ, तर मलाई त्यो रिजनेबल लाग्यो। किनकि यो मटेरियलिस्टिक वर्ल्डमा, यो भौतिक जीवनमा तपाईँको लाइफ कन्टिन्यू गर्नको लागि तपाईँलाई फिजिकल एबुन्डेन्सको पनि आवश्यकता छ। त्यसको लागि पनि कुनै न कुनै सोर्सको आवश्यकता हुन्छ। त्यही भएर मैले यसलाई, यो पनि मेरो एउटा पार्ट अफ सोर्स हुनसक्छ भनेर मैले त्यो प्लान गरेँ। त्यसपछि के भयो भने, त्यसपछि प्रोफेसनली सर्भिस हामीले दिन थाल्यो। अब के भयो भने प्रोफेसनल सर्भिस दिन थालिसकेपछि विभिन्न इन्डियाबाट वा विभिन्न देशमा बस्नुभएका नेपालीले, इभन फरेनरले पनि कतिजनाले त्यो सर्भिस लिनुभयो। र उहाँहरू अहिलेसम्मको मेरो जहाँसम्म ज्ञान छ, उहाँहरू 90% उहाँहरू सेटिस्फाइड हुनुहुन्छ मैले जुन इन्टरप्रिटेसन गरेको थिएँ त्यसबाट। र अब यहाँ के भएको हो त? धेरैलाई प्रश्न लाग्न थाल्छ, यो त एउटा अन्धविश्वास हो भनेर। यदि तपाईँले मेरो प्रिभियस यो माइन्ड एन्ड कन्सियसनेसको बारेमा भिडियो हेर्नुभएको छ भने त्यहाँ मैले सुपर कन्सियसनेसको बारेमा चर्चा गरेको छु। त्यो सुपर कन्सियसनेस यदि तपाईँले हेर्नुभएको छैन भने फेरि गएर हेर्नुहोस्, त्यो मेरो फेसबुकको भिडियो लाइब्रेरीमा छ।
सुपर कन्सियसनेस यो भएको के हो? मैले त्यसपछि आफैले आफैलाई यसो अध्ययन गर्न थालेँ, भएको के हो भनेर, खासमा यहाँ के घटना घटेको थियो र यस्तो भएको भनेर। अध्यात्ममा एउटा शब्द छ सिद्धि, जसलाई सिद्धि भनिन्छ। यो खासमा सिद्धिको आध्यात्मिक लिबरेसनसँग, बुद्धत्व प्राप्तिसँग वा मोक्ष मुक्ति प्राप्तिसँग यसको कुनै पनि फाइदा छ। यो भनेको कस्तो साइड प्रोडक्ट जस्तो हो। जस्तो कि तपाईँले एउटा फ्याक्ट्रीमा केही कुरा बनाउँदै हुनुहुन्छ, त्यसबाट त्योमा एउटा साइड प्रोडक्टहरू निक्लिन्छ। हो, त्यो साइड प्रोडक्ट हो यो पनि एउटा। यो साइड, यो on the journey of spiritual transcendence there is a side product called siddhi. त्यो सिद्धि भनिन्छ। यो वास्तवमा के भएको रहेछ भने मैले पछिबाट आफूले आफूलाई सो अध्ययन गर्दाखेरि के पत्ता लाग्यो भने यो ध्यान गर्दा गर्दै एउटा यस्तो स्टेजमा पुगेको हुन्छ कि त्यहाँ एउटा सिद्धि घटेको हुन्छ। र त्यो सिद्धि चाहिँ कसै कसैले चाहिँ आँखामा वा यो आँखाको वरिपरि आँखामा, कसै कसैले कानमा, कसै कसैले हरेक पार्टमा चाहिँ कसै कसैलाई विभिन्न टाइपको सिद्धिहरू घट्ने गर्छ। र मलाई चाहिँ यो विस्डममा, माथि विस्डम र यो आँखाबाट यहाँ माथिसम्ममा दुईवटा चक्र हुन्छ, एउटा सहस्र चक्र हुन्छ, यहाँ आज्ञा चक्र हुन्छ। यो दुईवटा बिचको कमुलेटिभ सिद्धि घटेको रहेछ। त्यसले के भइदियो भने त्यसले चाहिँ मलाई चाहिँ त्यो मान्छे जुन सुपर कन्सियसनेस मैले भनेको थिएँ, त्यो जुन युनिभर्सल कन्सियसनेससँगको ट्युनिङ हो, त्यो ट्युनिङको कारणले गर्दाखेरि संसारमा जति हरेक व्यक्ति भनेको we every one, हामी सबैजना के हो भने यो हामी एउटा समुद्रको थोपा जस्तो हो। र त्यो समुद्रको थोपा, हरेक थोपाको इन्फर्मेसन अलरेडी त्यो समुद्रमा कोडेड छ। त्यसै गरी नै एभ्री इन्डिभिजुअलको इन्फर्मेसन युनिभर्सल कन्सियसनेसमा कोडेड छ। यदि तपाईँ त्यसमा कनेक्ट हुन थाल्नुभयो भने तपाईँले त्यसबाट चाहिँ इन्फर्मेसन लिएर त्यो मान्छेको बारेमा, इभन तपाईँले फ्युचरको बारेमा पनि तपाईँले केही प्रेडिक्ट गरिदिन सक्नुहुन्छ। डिस्टिङटिभ प्रेडिक्ट भन्नाले यहाँ दुई किसिमको प्रेडिक्ट हुन्छ। एउटा कस्तो हुन्छ डिस्टिङटिभ, तपाईँ यो सालमा यतिखेर मर्नुहुन्छ भनेर वा तपाईँ यो सालमा यतिखेर गर्नुहुन्छ भनेर। त्यस्तो प्रिसाइजको लागि तपाईँ अझै बढी भिभिड हुनुपर्छ तपाईँलाई त्यस्तो। तर मलाई त्यस्तो भिभिड होइन, मलाई चाहिँ भिभिड भन्दा पनि त्योभन्दा अलिकति तल लेभलको, त्यो कस्तो भने मैले डेफिनेट मलाई कुनै पनि कुराको पार्ट हुन्छ यो गतेमा यस्तो हुन्छ भनेर मैले त्यस्तो देख्न सक्दिनँ। मैले के मसँग मैले त्यो स्किल ममा के एउटा सिद्धि डेभलप भयो भने मैले चाहिँ कोही मान्छे देखेर त्यो मान्छेको पर्सनालिटीदेखि लिएर त्यो मान्छेको फ्युचरदेखि लिएर बेसिक कुराहरूको बारेमा चाहिँ मेरो त्यो कन्सियस माइन्डले जुन इन्फर्मेसन लिन्छ वा रेसनल डिसिजन लिन्छ, त्यो डिसिजन बिनै नै मलाई इनर सेल्फबाट जुन सबकन्सियस वा सुपर कन्सियसनेसबाट त्यो इन्फर्मेसन आएर कनेक्ट भएर, त्यो इन्फर्मेसन कनेक्ट भएर मैले डेलिभर हुन थालेँ। हो, त्यो घटनाले गर्दाखेरि ममा चाहिँ त्यो स्पेसल एबिलिटी आएको हो। हुन त यो फेरि मसँग मात्रै होइन, यो धेरैजनासँग हुन्छ। तपाईँले गाउँ गाउँमा देख्नुभयो होला कोही कतिजना ज्योतिषहरू जसमा यस्तै यस्तै सिद्धि घटेको हुन्छ, त्यो चाहिँ एक्सिडेन्टल सिद्धि हो। यो मेरो एक्सिडेन्टल नभएर यो on the process of spiritual ट्रान्सेन्डेन्समा घटेको हो। उनीहरू जन्माउटै त्यस्तो घटेको हुन्छ। कहिलेकाहीँ प्रकृतिमा मिस्टेक हुन्छ, प्रकृतिको त्यो मिस्टेकले गर्दाखेरि चाहिँ उनीहरूमा त्यो घटना घटेको हुन्छ, तर उनीहरूलाई थाहा हुन्न मलाई के भइरहेको छ भनेर। र उनीहरूले त्यसपछि मान्छे देख्ने बित्तिकै त्यो ज्योतिष त ज्योतिष हुन्छ, उसले ज्योतिष विज्ञान पनि पढेको हुन्छ, तर उसले त्यो ज्योतिषको उसले कुनै पनि विज्ञान उसले प्रयोग गर्नु पर्दैन। उसले मात्र के गर्न सक्छ भने उसले त्यो मान्छे देख्ने बित्तिकै उसलाई उसको भूत, वर्तमान, भविष्य सब देखिन थाल्छ र उसले सर्र भनिदिन्छ र मान्छे अचम्म पर्छन्। त्यस्ता मान्छेहरू सयौँ मान्छेहरू भेटिन्छन्, उनीहरूमा पनि त्यस्तै सिद्धि घटेको हो। र कतिजनामा त्यो डिस्टिङ्क्ट सिद्धि घटेको हुन्छ, भिभिड हुन्छ नि, एकदमै प्रिसाइजली डेट पनि भनिदिन सक्ने हुन्छ, त्यो एकदम रेयर केस हुन्छ हो। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। र यो जुन फेस रिडिङले के, फेस रिडिङ चाहिँ अब जुन फेस रिडिङ छ त्यो फेस रिडिङ बेसिकली के हो भने त्यो फेस रिडिङमा दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ तपाईँको फेसबाट जुन साइकोलोजिकल आउटपुट के छ र तपाईँको दोस्रो हुन्छ औरा के छ, तपाईँको एनर्जी के छ। त्यो दुईटाले चाहिँ तपाईँको पर्सनालिटीको बारेमा, तपाईँको फ्युचरको बारेमा वा तपाईँले के सोचिरहनु भएको छ, किन सोचिरहनु भएको छ, तपाईँले त्यो सोच्दा के हुन्छ, वा तपाईँको जुन प्रेम सम्बन्ध छ वा तपाईँको जुन वैवाहिक सम्बन्ध छ त्यसले त्यो र अर्को व्यक्ति बिचमा चाहिँ तपाईँको चाहिँ कस्तो खाले मेल हुन्छ वा बिमेल हुन्छ, त्यस्तो सजिलो सहज रूपमा बताउन सकिन्छ। र यसकै लागि यसले यो एउटा तपाईँ मान्छेले हेर्दा यो एउटा मेरो लागि फाइनेन्सियल बेनिफिट देखिरहेको होलान्, तर यदि कोही मान्छेलाई मैले राइट डिरेक्सन दिएर उसको जीवनमा आमूल परिवर्तन आउन सहयोग भयो भने त्यो जुन फाइनेन्सियल बेनिफिट छ त्यो त धेरै नै माइन्युट हुन्छ। त्यसको सबसे इम्पोर्टेन्ट बेनिफिट चाहिँ त्यो सर्भिस जसले चाहिँ सर्भिस लियो उनीहरूलाई हुन्छ, किनकि उनीहरूको जीवनमा जुन गलत डिसिजन गर्न गइरहेका थिए त्यो गलत डिसिजनले जुन हार्म गर्ने थियो त्यो हार्मबाट बच्न सक्छन्। त्यही भएर अब हामीले यसलाई अफिसियली नै सुरु गर्न थालिरहेका छौँ यो सर्भिसलाई। तपाईँले यसलाई चाहिँ हामीले अहिले अन डिमान्ड अनलाइन मात्रै सुरु गरिरहेका छौँ र एपोइन्टमेन्ट बेस्ड पर्सनल मिटिङबाट पनि हुन्छ। अन डिमान्ड अनलाइन सर्भिस चाहिँ हामीले केही चिपर बनाइदिएका छौँ, किनकि यो मल्टिपल धेरै जसो मान्छेले सर्भिस लिन सकुन् भनेर। तर अन डिमान्ड पर्सनल एपोइन्टमेन्टबाट चाहिँ यो अलिक कस्टली पनि पर्न सक्छ, तर यसमा यो चाहिँ अलिकति लगभग 1 and 2 आवरको हुन्छ र यो अलिक बढी चाहिँ क्लोज अप, बढी इन्ट्र्याक्टिभ र अलिक बढी क्लोज डिटेलमा चाहिँ यो जान्छ। त्यसले के गरिदिन्छ भने तपाईँले आफ्नो जीवनमा कुनै कन्फ्युजन छ, जस्तै तपाईँले कस्तो करियर चुज गर्ने, तपाईँको लागि कस्तो करियर फेभरेबल छ, वा तपाईँको वैवाहिक जीवन कस्तो हुन्छ, वा तपाईँको कुनै प्रेममा परिरहनु भएको छ भने त्यो प्रेम लास्टिङ हुन्छ कि हुँदैन, त्यो प्रेमलाई चाहिँ विवाहमा परिणत गर्दाखेरि चाहिँ तपाईँको जीवन अझ सुखी हुन्छ कि हुँदैन, वा चाहिँ तपाईँको त्यो प्रेममा चाहिँ त्यो जुन फिमेल र मेल छ त्यसमा चाहिँ कस्ता कस्ता पर्सनालिटीमा, कस्तो कस्तो पर्सनालिटीमा चाहिँ त्यहाँ चाहिँ फ्रिक्सन छ, त्यहाँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको टकराव आउन सक्छ र तपाईँले कस्तो कस्तो डिफिकल्टिजहरू फेस गर्नुपर्छ। यदि तपाईँलाई त्यो इन्फर्मेसन अलरेडी आयो र तपाईँ त्यसको लागि रेडी हुनुभयो भने तपाईँको रिलेसनसिप अझ बेटर हुनसक्छ र तपाईँको पार्टनरसँगको तपाईँको सम्बन्ध, किनकि तपाईँले अलरेडी थाहा छ कि यो यो कम्प्लेक्सिटी आउन सक्छ भनेपछि तपाईँले त्यो कम्प्लेक्सिटी आउने कुराहरूमा तपाईँले ख्याल गर्नुभयो, ध्यान दिनुभयो भने तपाईँको जीवन अझ बेटर हुनसक्छ। यस्तै यस्तै तरिकाले, यी विभिन्न तरिकाले तपाईँलाई चाहिँ फेस रिडिङबाट चाहिँ तपाईँको जीवनमा जति पनि सङ्कट वा तपाईँको जीवनमा जति पनि दोधार, तपाईँको जीवनमा जति पनि तपाईँ अलमलमा परिरहनु भएको छ, तपाईँलाई एउटा डिस्टिङ्क्ट तपाईँलाई प्याटर्न देखिन थाल्छ। स्पेसली के 3, 5, 6वटा कुरामा देखिन सक्छ। पहिलो कुरा, तपाईँ करियर चुज गर्न चाहनुहुन्छ, जस्तै तपाईँ इन्टर पढ्नुभयो, +2 गर्नुभयो, अब तपाईँ कहाँ जान चाहनुहुन्छ, कसरी जाने, तपाईँलाई कुन फेभरेबल हुन्छ, तपाईँको पर्सनालिटी कस्तो छ र तपाईँ कहाँ जान चाहिँ बेटर हुन्छ, के गर्दाखेरि चाहिँ तपाईँ बढी सक्सेस हुने, तपाईँलाई बढी चान्स हुन्छ, त्यो एउटा भयो। र तपाईँ जस्तै मानौँ कतिजनाहरू मसँग आउनुहुन्छ, म डक्टर पढौँ कि इन्जिनियर पढौँ भनेर, तर उहाँहरूलाई थाहा हुँदैन र सामान्य मान्छेले उहाँहरूलाई सजेस्ट गर्न पनि गाह्रो हुन्छ। तर त्यो डक्टर पढ्नको लागि डक्टर एज अ प्रोफेसन र इन्जिनियर एज अ प्रोफेसन तपाईँको पर्सनालिटी डिस्टिङ्क्ट हुन्छ। त्यो डिस्टिङ्क्ट पर्सनालिटी कुनमा बढी सुइटेबल गर्छ, कस्तो खाले प्रोफेसन, वा तपाईँ म्यानेजमेन्ट गरेर तपाईँ म्यानेजर बन्न चाहनुहुन्छ कि तपाईँ ब्याङ्किङ सेक्टरमा जानु, केमा जान चाहनुहुन्छ, तपाईँ सिए बन्न चाहनुहुन्छ कि तपाईँ बिएसडब्लु पढेर सोसल वर्कर बन्न चाहनुहुन्छ कि तपाईँ अन्टरप्रेनर बन्न चाहनुहुन्छ कि तपाईँ IT पढेर IT engineer वा IT entrepreneur बन्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ तपाईँ? तपाईँको पर्सनालिटी र तपाईँको एम्बिसन चाहिँ म्याचिङ छ कि छैन, त्यो एउटा फेस रिडिङले तपाईँलाई हेल्प गर्न सक्छ। दोस्रोमा चाहिँ तपाईँ अब जुन एज हुन्छ, भर्खरको एज, त्यो एजमा चाहिँ मोस्ट अफ the people, धेरै जसो मान्छेहरू चाहिँ रिलेसनसिपमा चाहिँ एट्र्याक्सन वा इन्फ्याचुएसन वा केले हो त्यसले चाहिँ रिलेसनसिपमा चाहिँ पर्ने गरिरहेका छन् र कतिको जिन्दगी त्यही रिलेसनसिपले डिस्ट्रोय पनि गरिदिएको छ। र तपाईँलाई यदि त्यस्तो कुनै फिलिङ आयो र कन्फ्युजन छ, मेरो लागि यो पर्सन राइट हो कि होइन, यो पर्सनसँग मैले आफ्नो लाइफ सेयर गर्दाखेरि के के कम्प्लेक्सिटी आउन सक्छ, ती कम्प्लेक्सिटी चाहिँ के के हुन सक्छन् र ती कुराहरूलाई मैले कसरी अगाडि बढ्ने र यो मान्छेसँगको मेरो चाहिँ कम्प्याटिबिलिटी जुन म्याच हुन्छ, म्याच चाहिँ कति एबभ 50% छ कि बिलो 50% छ, how long it will take. किनकि तपाईँ कोहीसँग रिलेसनसिपमा हुनु भनेको तपाईँको आफ्नो इन्टिमेट सेल्फलाई चाहिँ उसँग सेयर गर्नु हो। त्यो सेयर गर्न हार्मफुल छ कि छैन, किनकि सबै मान्छेसँग आफ्नो इन्टिमेट सेल्फ सेयर गर्नुहुन्न, गर्नुभयो भने कहिलेकाहीँ त्यो हार्मफुल डेन्जरस हुन्छ र त्यसले तपाईँलाई डिस्ट्रोय गरिदिन सक्छ तपाईँको लाइफलाई। किनकि तपाईँ त्यो मान्छेसँग यति क्लोज भइसक्नु भएको हुन्छ कि त्यहाँ जुन फ्रिक्सन छ त्यसले तपाईँलाई चाहिँ different level of misery, different level of पेनमा चाहिँ तपाईँलाई पुर्याइदिन्छ। त्यही भएर त्यो सबै कुराहरूलाई पनि फेस रिडिङबाट चाहिँ हामीले तपाईँलाई हेल्प गर्न सक्छौँ। र तेस्रो कुरा चाहिँ विवाहको बारेमा, जस्तै तपाईँको एज विवाह गर्ने भएको छ, अब तपाईँको जुन पार्टनर छ, जस्तै इभन तपाईँको लभ कस्तो हुन्छ भने विवाह, म्यारेज र लभ लाइफ चाहिँ टु डिफ्रेन्ट थिङ हो। लभ लाइफ चाहिँ भेरी गुड गइरहेको कपालको पनि म्यारेज चाहिँ डिस्ट्रक्टिभ हुनसक्छ, वा लभ लाइफ चाहिँ ठिकठाक गएको पनि उनीहरूको म्यारेज फेरि गुड हुनसक्छ। किनकि म्यारेज र लभ लाइफमा चाहिँ डिफ्रेन्ट के हुन्छ भने लभ लाइफ भनेको उनीहरू कहिलेकाहीँ टेम्पोररी मिट मात्रै गर्ने हो, तर म्यारेज भनेको के हो भने तपाईँ त्यही मान्छेसँग तपाईँले एउटै रुम सेयर गर्नु पऱ्यो, बेड सेयर गर्नु पऱ्यो, खाना सेयर, सबै कुरा तपाईँको सेयरिङ हुन्छ, तपाईँको लाइफ इन्टिमेट भेरी क्लोज, त्यो तपाईँले आफ्नो बाहेक कसलाई पनि भन्नुहुन्न, त्यो पनि त्यो मान्छेलाई जानकारी हुन्छ। त्यस्तो हो म्यारेज भनेको। र त्यो क्लोजनेस चाहिँ यदि तपाईँको कनेक्ट भएन, ट्युनिङमा क्लोजनेस भएन भने त्यो पनि डिस्ट्रक्टिभ हुनसक्छ। कहिलेकाहीँ बढी जसो फिमेलमा डिस्ट्रक्टिभ आउँछ र मेलमा पनि डिस्ट्रक्टिभ आउँछ। त्यसले पनि त्यो एक्स्ट्रा म्यारिटल अफेयरको चाहिँ one of the main reason त्यो पनि हो। किनकि यदि तपाईँ आफ्नो पार्टनरसँग सेटिस्फाई हुनुहुन्न, इमोसनल्ली फिजिकल केही कुरामा पनि सेटिस्फाई हुनुहुन्न भने त्यो मान्छेको ध्यान अरूसँग अवश्य पनि जान्छ। त्यही भएर त्यो पोटेन्सियल के छ त्यो पनि हेर्न सकिन्छ यसबाट। यो फेस रिडिङबाट चाहिँ तपाईँ विवाहमा लागिरहनु भएको छ भने तपाईँले त्यो विवाह चाहिँ तपाईँको त्यो पर्सनसँग तपाईँको विवाह चाहिँ सुइटेबल छ कि छैन, वा तपाईँको म्याचिङ छ कि छैन, वा त्यो विवाहमा चाहिँ दुईजनाको पर्सनालिटीको कस्तो ट्युनिङ छ जसले गर्दाखेरि वा त्यसमा कम्प्लेक्सिटी के के आउन सक्छ भोलि तपाईँको फर्दर लाइफमा, त्यो पनि फेस रिडिङको द्वारा चाहिँ हामीले सहयोग गर्न सक्छौँ। र अर्को छ तपाईँको लाइफमा तपाईँ एकदम दिमागमा धेरै थटहरू खेलिरहेको छ तर थटहरू स्ट्रक्चर छैन, अब जीवनमा के गर्ने भन्ने तपाईँलाई थाहा छैन। तपाईँ जागिर गर्न चाहनुहुन्छ कि तपाईँ आफ्नै बिजनेस गर्न चाहनुहुन्छ कि तपाईँ अन्टरप्रेनर बन्न चाहनुहुन्छ कि तपाईँ विदेश जाने कि तपाईँ स्वदेशमै बस्ने कि, धेरै धेरै कन्फ्युजनहरू हुन्छ। फ्यामिलीले एउटा कुरा भनेको हुन्छ, प्रेमिकाले अर्को कुरा भनेको हुन्छ, आफूलाई अर्को कुरा लागेको हुन्छ, सोसाइटीले एउटा कुरा भनेको हुन्छ, टिचरले अर्को कुरा भनेको हुन्छ। कसको कुरा मान्ने, कुन कुरा मान्दाखेरि चाहिँ तपाईँलाई तपाईँको लाइफ चाहिँ तपाईँको लाइफमा त्यसले चाहिँ रियल इम्प्याक्ट पारेर तपाईँ चाहिँ वान अफ the best हुन सक्नुहुन्छ। त्यो पनि फेस रिडिङबाट तपाईँलाई हामीले सजेस्ट गर्न सक्छौँ, तपाईँ यो पाथमा जानुभयो भने तपाईँको बेस्ट चान्स छ भनेर। र एउटा अन्त्य अन्य धेरै फाइदाहरू छन्, अन्तिममा अझै एउटा इम्पोर्टेन्ट कुरा पनि छ। त्यो इम्पोर्टेन्ट फाइदा चाहिँ के हो भने फेस रिडिङले के गर्छ भने तपाईँ जस्तै मानौँ सेल्फ प्रब्लममा परिरहनु भएको छ, तपाईँलाई कस्तो भने रिस झनक्क झनक्क उठ्ने भइरहेको छ वा डिप्रेसनमा अर्ली स्टेजको तपाईँ डिप्रेसनमा गइरहनु भएको छ, तपाईँ लाइफबाट डिसेटिस्फाई हुनुहुन्छ वा तपाईँको लाइफमा चाहिँ तपाईँलाई चाहिँ घटनाहरू राम्रो स्मुथली घटिरहेको लागिरहेको छैन भने के कारणले घटिरहेको छैन, तपाईँको थट प्रोसेसमा चाहिँ के कुराले हिन्डर गरिरहेको छ कि तपाईँको लाइफ स्मुथली ब्लिसफुल भइरहेको छैन र तपाईँले जुन लाइफमा जुन सक्सेसको एम्बिसन राखेर अगाडि बढ्नुभएको छ त्यो किन एचिभ भइरहेको छैन र त्यो एचिभ गर्नको लागि तपाईँले के गर्नुपर्छ, त्यसको लागि त्यो पनि यो फेस रिडिङबाट चाहिँ सजेस्ट गर्न सकिन्छ। र फेस रिडिङका अन्य धेरै फाइदा, जति धेरै जसो कुराहरू जुन ज्योतिष विज्ञानले गर्छ वा जुन ट्यारोट रिडिङले गर्छन् वा तपाईँको यो हात हस्तरेखा हेरेर गर्ने गर्छ, ती लगभग तीभन्दा पनि अझ एडभान्स लेभलमा अझ साइन्टिफिक वेबाट यो फेस रिडिङले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। किनकि ज्योतिष विज्ञानमा तपाईँको चिना हेर्नु पर्यो, त्यो चिनाले चाहिँ जे डिफाइन गर्छ ज्योतिषले त्यही भनिदिने हो। तर यहाँ चाहिँ तपाईँको के पनि हेरिँदैन, तपाईँको पर्सनल सेल्फलाई हेर्ने गरिन्छ। किनकि त्यो भनेको त्यो भन्छ नि फेस डजन्ट लाई भन्छ नि, अनुहारले चाहिँ कहिले पनि झुट बोल्दैन। औरा तपाईँको कहिले पनि, तपाईँ एकदम रिसमा हुनुहुन्छ भने तपाईँको औरा पनि त्यस्तै रिफ्लेक्ट गर्छ, अनुहारले त्यस्तै रिफ्लेक्ट गर्छ, वा तपाईँ दुःखमा हुनुहुन्छ भने तपाईँको अनुहारले वा तपाईँको औराले त्यस्तै रिफ्लेक्ट गर्छ। त्यही भएर यो अझै बढी साइन्टिफिक हुनसक्छ। त्यही भएर अब हुन त यसबाट तपाईँले डेफिनेटली 100% तपाईँको लाइफ चेन्ज नै हुन्छ, हामीले 100% ग्यारेन्टी लिन्छौँ भन्न सक्दैनौँ। हामीले एउटा एटेम्प्ट हो र अहिलेसम्मको जुन 100% जुन सेक्योर रेकर्ड छ त्यसले पनि हामीलाई तपाईँसँग आएर तपाईँलाई हामीले हेल्प गर्नलाई हामीलाई अझै उत्प्रेरणा मिलेको हो। त्यो उत्प्रेरणाले चाहिँ यदि तपाईँको जीवनमा चाहिँ सफल हुनसक्छ, हामीले गर्ने सहयोगले चाहिँ, यदि हाम्रो चाहिँ सहयोगले तपाईँको जीवन सफल भएर तपाईँ अझ बेटर लाइफ बिताउन सक्नुहुन्छ, अझै सफल, अझै शान्त र अझै सुखी जीवन तपाईँको हुन्छ भने that is the important thing for us. त्यो भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो। जसरी मैले यस अध्यात्मको माध्यमबाट मान्छेको जीवनलाई अझ बढी सुखी, अझ बढी शान्त र अझ बढी सफल बनाउने कोसिस गरेको छु, यो फेस रिडिङबाट पनि हामीले त्यो बाटोमा चाहिँ यो पनि सप्लिमेन्ट्री हुनसक्छ। तपाईँ आध्यात्मिक बाटोमा पनि हुन सक्नुहुन्छ र तपाईँले चाहिँ फेस रिडिङबाट तपाईँको आफ्नो पर्सनालिटीलाई अन्डरस्ट्यान्ड गरेर आफ्नो रिलेसनसिपलाई, आफ्नो करियरलाई, आफ्नो फ्युचरलाई चाहिँ तपाईँले राम्रोसँग सेप गर्न सक्नुहुन्छ एउटा साइन्टिफिक वेबाट, साइन्टिफिक एनालाइसिसको मिडियम, साइन्टिफिक रिसर्चको वेबाट। तपाईँले पर्सनालिटीलाई हामीले जुन डिफाइन गरिदिन्छौँ त्यसले तपाईँलाई चाहिँ अझ बेटर चाहिँ डिसिसन लिन सहयोग पुग्न सक्छ र त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ आमूल परिवर्तन ल्याइदिन सक्छ। त्यही भएर यदि तपाईँ साँच्चै नै तपाईँको जीवनमा तपाईँ अब के पढ्ने, कुन करियर चुज गर्ने भन्ने कन्फ्युज हुनुहुन्छ, तपाईँ चाहिँ यदि तपाईँ प्रेममा पर्न थालिरहनु भएको छ वा पर्नु भएको छ, प्रेममा कुनै कम्प्लेक्सिटी आएको छ भने तपाईँले अब फर्दर तपाईँको अगाडिको बाटो के हुनसक्छ, तपाईँको कुनै प्रेमी वा प्रेमिका बिचको तपाईँको ट्युनिङ कतिको छ, म्याच कम्प्याटिबिलिटी कति छ त्यो हेर्न चाहनुहुन्छ भने, वा तपाईँ चाहिँ यदि वैवाहिक जीवनमा जान चाहनु भएको छ भने आफ्नो पार्टनरसँगको तपाईँको कम्प्याटिबिलिटी के छ, तपाईँको फर्दर फ्युचरमा चाहिँ के के चाहिँ फ्रिक्सन आउन सक्छ लाइफ लिभिङ प्रोसेसमा, वा के के समस्याहरू आउन सक्छ वा के के जटिलता आउन सक्छ तपाईँको जीवनमा, त्योलाई हेर्न चाहनुहुन्छ, वा तपाईँको जीवनमा तपाईँ डिस्ट्रेसमा चलिरहनु भएको छ, तपाईँ एकदम डिसओरिएन्टेड भएर तपाईँले के गर्ने तपाईँ दोधारमा परिरहनु भएको छ, वा तपाईँ जीवनमा चाहिँ कुनै पनि समस्या छ त्यो समस्यालाई तपाईँले चाहिँ आफूलाई अन्डरस्ट्यान्ड, आफूले आफूलाई बुझेर तपाईँ चाहिँ अझ बेटर डिसिसन लिन चाहनुहुन्छ भने तपाईँले एकचोटि फेस रिडिङलाई ट्राई गर्न सक्नुहुन्छ। र मैले अगाडि पनि भनेको छु, जुन एउटा अनलाइन हामीले अन डिमान्ड गर्ने सर्भिस दिने गरेका छौँ, त्यो चाहिँ हामीले अलि नर्मल रेटमा हामीले गर्ने गरेका छौँ। त्यसको चाहिँ जस्तै यदि तपाईँले normal on demand online service लिन चाहनुहुन्छ भने हामीले पर सर्भिस हामीले 500 रुपिस तोकेका छौँ। त्यो चाहिँ हाम्रो लगभग 7 डेजमा डेलिभर हुन्छ। यदि तपाईँलाई अन डिमान्ड अनलाइन तर तपाईँलाई अलिक चाँडो डिसिसन चाहिएको छ, चाँडो चाँडो तपाईँले चाहनुहुन्छ भने तपाईँले पर केस हामीले 1000 रुपिस चार्ज गर्ने गरेका छौँ। र यदि तपाईँले चाहिँ one to one face to face भेटेर तपाईँ गर्न चाहनुहुन्छ भने पर मिटिङ हामीले 2500 चार्ज गर्ने गरेका छौँ। र यदि तपाईँ यो सबै नेपालीको लागि हो, यता यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँ अन्य कुनै देशमा हुनुहुन्छ भने त्यो 500को साटोमा हामीले $7 लिने गर्छौँ, 1000को साटोमा $15 र 2500को साटोमा $30 लिने गरेका छौँ। त्यो तपाईँले हामीलाई ई सेवाबाट पनि पे गर्न सक्नुहुन्छ, अनलाइन ब्याङ्कमा पनि पठाइदिन सक्नुहुन्छ, वा तपाईँ विदेशमा हुनुहुन्छ भने पेपालबाट पे गर्न सक्नुहुन्छ। ती फ्रन्टबाट पेपाल गर्नुभयो र जे कुराको बारेमा तपाईँलाई इन्फर्मेसन चाहिएको हो तपाईँले आफ्नो क्लियर कट फोटो, तपाईँ जस्तै लभ रिलेसनसिपको बारेमा हो भने दुईजना कपालको फोटो र तपाईँका क्वेसनहरू, डिस्टिङ्क्ट क्वेसनहरू तपाईँले पठाउनु भयो भने ती क्वेसनको बारेमा हामीले डिस्टिङ्क्ट एन्सरहरू तपाईँलाई हामीले इमेलको माध्यमबाट गर्न सक्छौँ। त्यो इमेल चाहिँ हामीले तल पनि त्यो भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, newspiritualawakening@gmail.com। त्यसमा तपाईँले हामीलाई इमेल गर्नुभयो भने पनि हुन्छ, वा हाम्रो कुनै पनि फेसबुक पेजमा तपाईँले हामीलाई यदि मेसेज गर्नुभयो भने हामीले तपाईँलाई रिप्लाई गर्छौँ र त्यो रिप्लाई गरिसकेपछि तपाईँलाई हामीले प्रोसिड्युर बताउँछौँ। तपाईँले त्यो प्रोसिड्युर फलो गर्नुभयो भने तपाईँको प्रब्लमको सोल्युसन पनि आउन सक्छ र तपाईँको जीवन परिवर्तन पनि हुनसक्छ। तपाईँको जीवन अझ सुख, सुखी, शान्त र सफल होस् भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।